आफ्नो हातमा तपाईँले बाइबल खुला राख्न सक्नुहुन्छ। हामी रोमीको पुस्तक 6 अध्यायलाई मध्यनजरमा राखेर त्यस वरिपरि भएका कुराहरू एकछिन विचार गर्नेछौँ। तपाईँ र म हामी मानिसहरू भएपछि हामी यो मृतलोकमा जिउँछौँ है। मृतलोकमा यो मरणशील शरीर लिएर हामी जिउँछौँ। अनि मरणशील शरीर र जीवनमा चाहिँ यो सीमित जन्मे पछिको र मृत्यु अगाडिको जीवनलाई हामी विचार गरेर जिउनु पर्ने हुन्छ। जन्मनु अगाडिको संसार इतिहास अलिअलि पढ्छौँ, तर हाम्रो आफ्नो जीवनको कुराहरू हामीलाई थाहा हुँदैन। अनि मरेर गइसकेपछि कति कुराहरू वचनले हामीलाई सिकाएको छ, तर हाम्रो जीवनको विषयमा हामीलाई धेरै कुरा थाहा हुन्छ। तर यो जीवनकालभित्र रहेपछि हाम्रो जीवनमा धेरै प्रश्नहरू हुन्छ है। ती सबै प्रश्नको उत्तर हामी पाउँदैनौँ, जिज्ञासाहरू हुन्छ, धेरै कुराहरू हामीलाई परमेश्वरले यो सोच्न सक्ने दिमाग दिनुभएको छ, तर यसले कम्प्रिहेन्ड गर्ने, यसले सिकेर बुझेर सिद्ध्याउन सक्ने क्षमता चाहिँ हामीसँग यो संसारमा छैन। अनि कति यो जीवन र मृत्यु बिचको कुराहरू लिएर हामी फिलोसफिकल प्रश्नहरू है, दर्शनशास्त्री प्रश्न र जिज्ञासाहरू लिएर जिउन हामी बाध्य छौँ। अनि यो जीवनकाललाई बुझ्नु पर्दा है, तपाईँहरू हामीलाई पाएको जीवनको एउटा स्क्रिप्ट छ अरे। तपाईँले मैले पाएको जीवनको कथा कहानी जसभित्र हामी खेल्दैछौँ, यो जीवन अभिनय गर्दैछौँ। एउटा कसैले मुभी बनाउनु छ भने उसले पहिले स्क्रिप्ट लेख्छ, त्यो लेख कथा कहानी लेखेर ती अभिनय गर्ने व्यक्तिहरूलाई दिन्छ, अनि उनीहरूले त्यो कथा कहानीभित्र उनीहरू एक्टिङ गर्नुपर्ने हुन्छ है, त्यो मुभी त्यसभित्र बनाइन्छ। त्यस्तै प्रकारले तपाईँ हामी जीवन जिउँदै गर्दाखेरि चाहिँ हामीले जीवनमा पाएको स्क्रिप्ट छ अरे, अनि त्यो विचार बुझाइ लिएर हामी जिउँछौँ। अनि त्यो स्क्रिप्ट चाहिँ हामीले कहाँबाट पायौँ, कस्तो छ भन्ने प्रश्न आउँछ। अनि त्यसलाई हामीले विचार गर्नुपर्ने है कि कस्तो स्क्रिप्ट, कस्तो कथा कहानीभित्र मैले मेरो जीवनलाई बुझेर म कहाँबाट आएँ, जन्मेपछि मेरो घर परिवारको विषयहरू, अनि सबै जीवन खेल्दै घुम्दै डुल्दै गर्दाखेरि, शिक्षा लिँदै गर्दाखेरि चाहिँ त्यो कथा कहानी भरिँदै गएको हुन्छ। अनि हाम्रो मन दिमागमा त्यो एउटा स्टोरी छ, त्यो भित्र हामी जिउँदैछौँ है। अनि मेरो प्रोफेसरले भन्नुहुन्छ, यदि हाम्रो त्यो स्क्रिप्ट चाहिँ हामीले परमेश्वरको वचनबाट पाएनौँ भनेदेखि हामी के गर्छौँ अरे, बाध्यात्मक रूपले समाजले दिएको स्क्रिप्टमा कहानीभित्र हामी जिउन, खेल्न, अभिनय गर्न पुग्छौँ अरे। If we don't get our narrative, the script we're living in, if it doesn't come from scripture, then inevitably it comes from the society in which we live, the stories they give you, the things they fill our hearts and minds with. And we begin to live in that script, in that narrative. त्यही प्रकारले हामीले आफ्नो जीवनलाई कसरी बुझेका छौँ, म को हुँ, कहाँबाट आएँ, किन यो संसारमा छु र कहाँ जाँदैछु भन्ने यो बृहत वृत्तान्त कहानी चाहिँ हामीले कसरी बुझेका छौँ है। अनि बप्तिस्मा चाहिँ एकदमै महत्त्वपूर्ण क्षण रहेछ, जहाँ केभन एडम्स गएको वर्षको वक्ता हुनुहुन्थ्यो हाम्रो वर्सिप कन्फरेन्समा। उहाँले लेख्नुभएको किताब, आज उहाँको विचारहरू हामी हेर्नेछौँ, लिभिङ अन्डर वाटर भन्ने पुस्तक लेख्नुभयो। एकदमै बप्तिस्माको विषयमा अहिलेसम्म पढेको सबैभन्दा महत्त्वपूर्ण पुस्तक लागेको छ मलाई चाहिँ, लिभिङ अन्डर वाटर। बप्तिस्माले चाहिँ हामीलाई एउटा स्क्रिप्ट दिन्छ अरे, म को हुँ, किन यहाँ छु अनि कहाँ जाँदैछु। Baptism brings us into a certain story and invites us to live its script. बप्तिस्मा चाहिँ यो प्रवेशद्वार हो। Baptism is the entrance door. ऊ त्यो प्रवेश गरेर यो हलभित्र आउनुभयो नि, अनि हामी यहाँ भित्र आएका छौँ, त्यो प्रवेशद्वार हो। अनि यहाँ भित्र पसिसकेपछि हामीले यहाँ भित्रको पहिचान, यहाँ भित्रको नागरिकता, यहाँ भित्रको स्क्रिप्टमा परमेश्वरले दिनुहुने वचन, विचार, कथा कहानी, ख्रीष्टको शरीर मण्डली हो, जहाँ हामी येशु ख्रीष्टलाई हेर्छौँ, येशु ख्रीष्टको जीवनशैली हामी जिउँछौँ। अनि यस कारणले आजको दिन चाहिँ एकदमै महत्त्वपूर्ण छ, किनभने हिजो गुड फ्राइडे येशु ख्रीष्ट क्रुसमा मर्नु भएको छ। अनि हामीले त्यो कुरा गुड फ्राइडेको दिन हिजो धेरै विचार गऱ्यौँ, क्रुसको अर्थ, रहस्य हाम्रो जीवनभित्र है। जब हामी निहालेर हेर्छौँ, वचन सुन्छौँ, अनि हामी भित्र हाम्रो हृदयमा चाहिँ जरा अलिकति बढ्छ, अलिक गहिरो बढ्छ, हामी अलिक गहिरो मण्डली बन्न थाल्छौँ, अलिक गहिरो विश्वासीहरू बन्न थाल्छौँ। जब हामी एकदमै घुरिएर येशूलाई, उहाँको क्रुसलाई हेर्छौँ, विचार गर्छौँ, अनि हामी जिउन थाल्छौँ। अनि यो समय चाहिँ गुड फ्राइडे र इस्टरको बिचमा एउटा शब्द छ माथि, लिमिनल, अथवा नेपाली शब्द अलिकति कम छ, इङ्ग्लिसमा हेरौँ, अर्थ मैले हेरेँ कस्तो मजा लाग्यो। Liminal space is a transitional state, place, a period often characterized by ambiguity, है, अन्यलताले, uncertainty and a sense of being in between, हिजो अनि भोलि बिचमा छौँ। It's a threshold, अघि मैले ढोका भने, a threshold where one state ends and another begins, but the transition isn't yet clear or complete. त्यो ट्रान्जिसनमा एउटा ठाउँबाट अर्को ठाउँ पुग्नु छ, हामी बिचमै छौँ भनेको चाहिँ लिमिनल भन्ने शब्दले जनाउँदो रहेछ। नेपालीमा त्यही लेखेको छ, लिमिनल स्पेस भनेको एक यस्तो सङ्क्रमणकालीन अवस्था, अब सधैँ सङ्क्रमणकालीन नै भन्नु त पर्दैन होला, एउटा बिचको अवस्था, स्थान र समय हो है, स्याबथ जस्तै क्या, समय र स्थान जुन प्राय अस्पष्टता, अनिश्चितता र बिचको यो अनुभवले भरिएको हुन्छ। यो त्यस्तो सन्धि बिन्दु हो जहाँ एउटा अवस्था समाप्त हुन्छ अनि अर्को सुरु हुन लागेको हुन्छ, तर पुरा भइसकेको चाहिँ हुँदैन। यो अवस्थामा चाहिँ हामीहरू छौँ है। जन्म र मृत्यु बीच खेल्ने यो जीवनमा एकदम सुहाउँदो समय चाहिँ आज यो शनिबार, अनि जुन दिन चाहिँ हामी सधैँ बप्तिस्माको कार्यक्रममा राख्ने गर्छौँ, अनि बप्तिस्मा चाहिँ असल उचित समय हो यो, जहाँ हामीले आफ्नो पहिचान परमेश्वरले दिनुभएको स्क्रिप्टलाई हामी विचार गर्छौँ। येशू ख्रीष्ट किन आउनुभयो, किन क्रुसमा मर्नुभयो र हामीलाई यो जीवन यसरी दिनुभएको छ भन्ने कुरा हामी विचार गर्दैछौँ। आज क्रुस र बप्तिस्मालाई जोडेर यसको सरोकारहरू हामी आज विचार गर्नेछौँ। जब येशूले भन्नुहुन्छ मेरो पछि लाग, कम फलो मी, येशूको पछि, येशूलाई ग्रहण गर्नु, विश्वास गर्नु, उहाँको पछि लाग्नु भन्ने चाहिँ ख्रिस्टीय जीवन हो। अनि येशूको पछि लाग्नु, उहाँको नजिकतामा जिउँदाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ अरे, मेरो पछि, यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने, लुका 14 अध्यायको 25 पदमा उहाँले भन्यो, यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूले आफूलाई त्यागोस्, इन्कार गरोस्, यहाँ लेखिएछ है। यदि कोही म पछि आउँछ र आफ्नो बुवा आमा, पत्नी, छोराछोरी, दाजुभाइ, दिदी बहिनीहरू आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। That cannot, he cannot, she cannot follow me. जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। कति कठोर शब्द येशूले, मेरो पछि आउँछौ, you want to follow me. अनि डिट्रिच बनहफरको शब्द हामी सधैँ विचार गर्छौँ, when Christ calls a man, he bids them to come and die. जब येशूले मेरो पछि लाग भन्नुहुन्छ नि, मसँग आएर मर। So death is part of following Jesus. ख्रिस्टलाई पछ्याउनु छ भने क्रुस बोकेर उहाँको पछि लाग्नु छ भने मृत्यु चाहिँ, हिजो पनि हामीले वचन सुन्दै थियौँ है, यो विलापको विषय, दुःख सङ्कष्टको विषय, हाम्रो जीवनको अभिन्न भाग हुन्छ अरे। अनि आफ्नो आफ्नो लागि मर्न हामी तयार हुनुपर्छ र हामीले येशूलाई पछ्याउन सिक्दछौँ। अनि यो बोलावट चाहिँ, येशूको बोलावट चाहिँ एउटा कम्प्रिहेन्सिभ, हाम्रो पुरै जीवन समेटेको छ। यो चाहिँ अघि भरिरहेको जीवनमा येशूलाई पछ्याउने कुरो चाहिँ अलिक थप थप त्यसमाथि अरू टपिङ्स थपे जस्तो, केकमा आइसिङ हाले जस्तो, भरि गाग्रीमा चाहिँ अलिकति है त्यसमा त्यो ढकनी हाले जस्तो होइन है। येशूको बोलावट र येशूलाई पछ्याउने भन्ने कुरो हो, उहाँलाई विश्वास गर्नु र उहाँलाई पछ्याउने भन्ने कुरो चाहिँ हाम्रो सम्पूर्ण जीवनले त्यसको मुटुमा रहेको कोर विषयहरू, हृदयको परिवर्तन, रूपान्तरण हो। अनि त्यसले चाहिँ हाम्रो जीवनबाट एउटा अपरेटिङ सिस्टम नै परिवर्तित भएको डिमान्ड गर्दछ, खोज्दछ, माग्दछ। येशूले मेरो पछि लाग भन्नुहुँदा हामीले त्यही कारण यो कठोर शब्दहरू येशूले भन्नुहुँदाखेरि चाहिँ एउटाले भन्यो म आफ्नो बुवा आमालाई गएर पहिला गाड्छु अनि तपाईँको पछि लागौँला, होइन।
यदि कोही मेरो पछि आउने इच्छा गर्छ, ऊ आफूले आफूलाई इन्कार गरोस्, आफ्नो सबै जीवनको सरोकार प्राथमिकताहरूलाई पन्साइराखोस् अनि सम्पूर्ण जीवनले मेरो पछि लागोस्। किनभने यो चाहिँ एउटा व्यवहार अलिकति थपेर, कुनै एक्टिभिटिज थपेर है, अलिकति बानी चेन्ज गरेर पुग्ने कुरा होइन। हाम्रो मन, हृदय, मुटुको परिवर्तन परमेश्वर चाहनुहुन्छ। यस कारणले जब हामी येशूलाई पछ्याउन थाल्छौँ, बप्तिस्माबाट त्यो प्रवेशद्वारभित्र हामी आउँछौँ अनि भित्र अर्को संस्कार छ, भित्र अर्को नियमहरू छ, भित्र अर्को व्यवस्था छ, भित्र अर्को राज्य छ, परमेश्वरको राज्य। अनि त्यो राज्यको कानुनहरू, त्यो राज्यको व्यवस्था, नीति नियमहरूले हाम्रो जीवनभित्र काम गर्दछ। अनि हामी त्यो नियमहरूमा, त्यो कानुनहरूमा जिउन थाल्दछौँ। नयाँ संस्कार, हामी नयाँ पहिचान, परिचय पत्र नयाँ पाउँदछौँ। एउटा नयाँ देशमा गए जस्तो नयाँ है शासन सत्ताभित्र हामी प्रवेश गर्दछौँ। बप्तिस्माले हामीलाई नयाँ कथा वृत्तान्तभित्र आउन आह्वान गर्छ, जसरी हामी प्रवेश गर्दछौँ। अनि त्यसपछि उहाँ भन्नुहुन्छ केभिन एडम्सकै किताबबाट नेक्स्ट स्लाइडमा, the true identity is more boldly marked by their heavenly parentage. है, नयाँ संसार, नयाँ राज्य शासनभित्र प्रवेश गरेपछि चाहिँ नयाँ अभिभावक हामीले पाउँछौँ अरे है। And the birth from the womb of their spiritual mother. यो बप्तिस्मालाई चाहिँ पहिलो शताब्दीको मण्डलीले कसरी बुझ्थे अरे भनेको, बप्तिस्मा भनेको चाहिँ आमाको गर्भको पानी हो अरे है। पहिलो शताब्दीको मण्डलीको फेभरेट इमेज उनीहरूले प्रयोग गर्ने बप्तिस्मा के हो भनेर पहिलो शताब्दीको मण्डलीको पादरी पास्टरहरूलाई सोध्नुभयो भने उहाँले भन्नुहुन्थ्यो अरे, baptism is the amniotic fluid of Christian life. बप्तिस्मा आमाको गर्भको पानी, त्यसमा डुबेर त्यहाँबाट जीवन, त्यहाँबाट पहिचान लिएर जन्मेर हामी आएका छौँ है। तर आज हामी नेपाली मण्डलीहरू बप्तिस्माको विषयमा धेरै अरू कुराहरूमा गाँजिएका छौँ। बुझ्ने शैली ढङ्गीहरू, कहीँ कतै यो पानीमा जादु पो छ कि, बप्तिस्मा लिएपछि निको हुन्छ अरे भनेर अनि त्यसपछि बप्तिस्मा लिनको लागि पुरा तयारी गरेर अनि बप्तिस्मा लिइसकेपछि खै त केही चेन्जै भएन, सुन्नुभएको होला है। नयाँ जन्मभित्र प्रवेश गरेको जीवन हामी पाउँदछौँ। Baptism brings us into a certain story. अघि भनिसकेँ मैले, invites us to live in this new script. भनेदेखि यो नयाँ स्क्रिप्टमा, नयाँ कथा कहानी वृत्तान्तभित्र हामीले प्रवेश गरेपछि, जसरी पावलले एफिसी 1 अध्यायमा भन्नुहुन्छ कि हामी परमेश्वरमा येशू ख्रीष्टद्वारा हामी धर्मपुत्र भएका छौँ। We have been adopted as children of God. परमेश्वरको सन्तान हुने अधिकार हामीले पाएको। जब येशूलाई ग्रहण गर्छौँ, हामी परमेश्वरको सन्तान हुने अधिकार पाएको छौँ। त्यो अधिकारभित्र प्रवेश गर्न नयाँ परिवारभित्र हामी गाभिएका छौँ है। अनि यसकारण दोस्रो कोरिन्थी 5:17 भन्दछ, यदि कोही ख्रीष्ट येशूमा छ भने ऊ नयाँ सृष्टि हो, हेर पुरानो बितिगएको छ अनि नयाँ आएको छ। ख्रीष्टमा जीवन बप्तिस्मामा गाभ्नु भनेको चाहिँ है उहाँको सन्तान हुने अधिकार आफूले स्वीकार गर्नु र ख्रीष्टको नयाँ सृष्टिमा हामीले प्रवेश गर्नु। अनि त्यहाँभित्र प्रवेश गरिसकेपछि त्यहाँको विचार, सोचाइ, शैलीहरू मण्डलीमा आएर हामी वचनबाट सुन्छौँ परमेश्वर को हुनुहुन्छ अनि कसरी विचार गर्नुहुन्छ, उहाँको विचार सोचाइहरूलाई हामी वचनबाट सिक्छौँ, सुन्ने प्रयास गर्छौँ, बुझ्ने प्रयास, अनि येशूले दिनुहुने जीवन चाहिँ कस्तो छ त भनेर हामी विचार गर्दछौँ। केही समय हामी रोमी 6 अध्यायबाट यी कुराहरू विचार गर्नेछौँ। त्यसपछि हामी अरू हाम्रो अभ्यासहरू के कस्तो हुनसक्छ भन्ने विषयमा एकछिन विचार गर्नेछौँ। जब हामी बाइबलमा आउँछौँ तब बाइबल उत्पत्तिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभएपछि मानिसहरूलाई आफ्नो स्वरूपमा बनाउनु भयो। अनि मानिस आफ्नो स्वरूपमा बनाउनु हुँदाखेरि उहाँले यस्तो खालको जीवन उहाँले दिनुभयो, उहाँको स्वरूप, उहाँको प्रेम गर्न सक्ने हृदयको आकार, क्षमता भएको जीवन उहाँले तपाईँ र मलाई दिनुभएको छ। अनि हामीले त्यो परमेश्वरको आत्माले भरिएको जीवन पाएका छौँ। अनि उहाँको लागि जिउनु भन्ने कुरा, उहाँको सङ्गतिमा सबाथ, उहाँको सङ्गतमा विश्रामको दिन उहाँले पवित्र तुल्याउनु भयो। उहाँको उपस्थितिमा उहाँसँग भोज खानु, उहाँसँग सङ्गत गर्नु, उहाँसँगको सङ्गतिमा जिउन पाएको यो जीवन हाम्रो थियो।
तर पाप अनि पतनले गर्दा, आदम र हव्वाको पाप र पतनले गर्दा मानिसहरूको त्यो प्रेम, परमेश्वरलाई दिनुपर्ने आदर अनि सम्बन्धको कुराहरू सबै बाङ्गिएको छ। अनि संसारको कुराहरूमा उनीहरूको ध्यान अनि मनहरू उता मोडिएको छ। अनि पापले ल्याएको पतनको कारण हामी है एउटा पतित मानिसहरू भएर, जसरी हामी रोमी 6 अध्यायमा हेऱ्यौँ भनेदेखि त्यसको पृष्ठभूमि अहिले एकछिनमा हामी हेर्नेछौँ, कसरी पापले ल्याएको पतनको अवस्थामा चाहिँ परमेश्वरले हामीलाई येशू ख्रीष्टद्वारा अनि बप्तिस्मा चाहिँ एउटा चिनारी चिन्ह हो जसद्वारा हामी नयाँ जीवनमा प्रवेश पाउँदछौँ भनेदेखि पुरानो करारमा अध्ययन गर्दै हामीले पानीको रहस्य, पानीको कुराहरूलाई पुरानो करारमा हामीले अध्ययन गऱ्यौँ भनेदेखि त्यहाँ चाहिँ विशेष गरी एउटा कहानी तपाईँको माझमा म राख्न चाहन्छु। त्यो चाहिँ दोस्रो राजाको पुस्तक 5 अध्यायमा हामी पाउँदछौँ, जहाँ नामान सेनापतिको विषयमा लेखिएको छ। उसको जीवन चाहिँ ऊ एकदमै धनी थियो, शासक, धेरै सेनालाई हुकुम दिने चलाउने व्यक्ति ऊ थियो, तर त्यहाँ लेखिएको छ तर उसलाई कुष्ठ रोग लागेको थियो है। संसार समाजले दिने सबै सम्मान, सम्पत्ति, नाम, ख्याति कमाएर शक्तिको चरम स्थानमा बसेर है, बाइबलले भन्छ उसलाई चाहिँ कुष्ठ रोग लागेको थियो। अनि उसको गुहारमा, उसको घरमा काम गर्ने एउटा यहुदी छोरीले उसलाई भन्दछ कि तपाईँले यदि इजरायलको अगमवक्ताकोमा गएर प्रार्थना गर्नु, उहाँसँग माग्नु भयो भने उहाँले तपाईँलाई निको पार्न सक्नुहुन्छ। त्यो छोरीको विश्वास उसले आफ्नो बसलाई भनेर यसरी भनेपछि उसले पहिला जानु चाहेन, तर पछि चाहिँ राजाको चिठी लिएर ऊ इजरायल जाँदछ। अनि इजरायलमा चाहिँ राजालाई गएर त्यो चिठी बुझाउँदाखेरि राजाले के भन्छ, के म ईश्वर हुँ र तिम्रो कुष्ठरोग निको पार्न सक्ने? अनि उसले चाहिँ लडाइँको न्यु खोज्दैछ भन्ने सोचेको थियो इजरायलको राजाले, जबकि इजरायलको राजामा नभएको विश्वास चाहिँ त्यो देशको सानो छोरीको जीवन जो नोकर्नी भएर काम गर्दै थियो उसको जीवन हामी देख्दछौँ है। अनि अन्तिममा गएर के भयो कि गएर एलिसा अगमवक्तालाई तपाईँको कुष्ठरोग देखाउनुहोस्, उहाँले जे भन्नुहुन्छ त्यही गर्नुहोस् र तपाईँ निको हुनुहुनेछ। अनि एलिसा अगमवक्ताले नामान कुष्ठरोगीलाई भन्दछ, तिमी गएर यर्दनमा 7 चोटि डुबुल्की मार अनि तिम्रो कुष्ठरोग निको हुनेछ। साधारण आदेश। सेनापतिले यस्तो साधारण कुरा गर्नु चाहेन, तर उसको नोकरले भने तपाईँले ठुलो ठुलो शिकार लिएर आइज भने तपाईँले अवश्य गर्नुहुन्थ्यो, लडाइँ लडेर आइज भने तपाईँले निको हुनुको लागि अवश्य गर्नुहुन्थ्यो, तर यो साधारण हुकुम यही छ, यर्दन नदी 7 चोटि डुबुल्की मार्न तपाईँलाई के गाह्रो? अनि उसले विचार गर्छ अवश्य पनि प्रयास त गरौँ। अनि उसले गएर 7 चोटि यर्दन नदीमा डुबुल्की मारेपछि, डुबेर निस्केपछि उसको शरीर चाहिँ सानो नाबालकको जस्तै छाला शुद्ध भइहालेछ है। जब हामी त्यो घटनालाई विचार गर्छौँ, इजरायलमा परमेश्वर हुनुहुन्छ, अगमवक्ता हुनुहुन्छ, उहाँहरूको हुकुम आदेशमा परमेश्वरले निको पार्न सक्नुहुन्छ है, चङ्गाइ गर्ने शक्ति उहाँसँग छ, निको पार्न सक्नुहुने परमेश्वर इजरायलको परमेश्वर हुनुहुन्छ। अनि त्यो नामान एउटा परदेशी व्यक्ति, सेनापति जस्तो मान्छे है हुनुपर्छ। तपाईँ आज म र तपाईँले यो कथा कहानी सुनौ भनेर यो लेखिएको हुनुपर्छ। यति एउटा रहस्यको कुरो त्यहाँ के छ भन्दा परमेश्वरको पानी, परमेश्वरले चाहनुभयो भने उहाँको अनुग्रहमा मात्रै यो कुराहरू सम्भव छ कि संसारमा पापले ल्याएको कुरूपताहरू, पतित अवस्थाहरूलाई निको पार्नको लागि परमेश्वरले पानी जुटाउनु भएको छ। बप्तिस्मा चाहिँ त्यो पानी हो। होला कि हाम्रो शरीरको छालाको रोगहरू निको नहोला, तर यो अनन्तको लागि पाएको जीवन, अनन्त जीवनको चङ्गाईपनाहरू हामी परमेश्वरको कथा कहानीभित्र महसुस गर्न सक्छौँ। तपाईँ र हाम्रो मेरो स्टोरी पनि आज त्यो हुनु परेको छ। परमेश्वरले शरीरको मात्र होइन तर हृदय आत्माको पापहरू क्षमा गर्न एउटा माध्यम जुटाइदिनु भएको छ, त्यो चाहिँ बप्तिस्मा हो। अनि यसकारण पावलले 6 अध्यायमा आएर भन्नुहुँदछ है, विशेष गरी यसको पृष्ठभूमि हामीले अध्ययन गऱ्यौँ, विचार गऱ्यौँ भनेदेखि रोमी 2 अध्याय 1 अध्यायदेखि पावलले एउटा तर्क राखिरहेछ कि ऊ रोमको मण्डलीलाई चिठी पत्र लेख्दैछ, आफू पुगेको छैन त्यो मण्डलीमा, तर उसले चाहिँ केही कुरा, केही विचारहरू उनीहरूलाई राखिरहेछ। ठुलो सहर, संसारमा सबभन्दा विशाल सहरमा एउटा मण्डली छ, सानो मण्डली छ, अनि त्यहाँ ऊ आफू पुग्नको लागि आफ्नो इच्छा रहरहरू प्रकट गरेको छ। म एक दिन आउँदैछु, तिमीहरूले मेरो आगमन, मेरो बसाइको लागि तयारी गरिदिनु, साथै मेरो सुसमाचार प्रचार अभियानमा तिमीहरूले सहायता गरिदिनु भनेर उसले यो चिठी लेख्दैछ। अनि यो चिठीमा चाहिँ उसले केही आफ्नो भित्री विचार तर्कहरू उनीहरूलाई प्रकट गर्दैछ कि अब तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि प्रभु येशू ख्रीष्टको सुसमाचार जससँग म शर्माउँदिनँ है, अनि त्यो सुसमाचार लिएर तपाईँको माझ प्रचार गर्नको लागि म आउँदैछु। 1 अध्यायको 16 पदमा पाउनुहुन्छ। अनि यो सुसमाचार चाहिँ यो हो, यस्तो छ, हेर्नुहोस्। सुसमाचार बुझ्नको लागि तपाईँ र मैले हाम्रो ख्रिस्टीय जीवन बुझ्नको लागि है, हामीले परमेश्वरले दिनुहुने कथा कहानी स्क्रिप्टभित्र जिउनको लागि सर्वप्रथम बुझ्नुपर्ने कुरो चाहिँ हाम्रो पापले ल्याएको पतित अवस्थामा हामी अयोग्य छौँ, असक्षम छौँ, हामी मरे तुल्य छौँ। यसकारण उहाँ भन्नुहुन्छ रोमी 3 अध्यायको 23 पदमा, किनकि सबैले पाप गरेका छन्, परमेश्वरको महिमाबाट चुकेका छन्। पापको कारण परमेश्वरको महिमाको अहोदा योग्यताबाट हामी चुकेका छौँ। अनि 6 अध्यायको 23 पदमा उहाँले त्यही भन्छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको वरदान चाहिँ उहाँले दिने अनन्त जीवन हो। अनि त्यो जीवन पाउनको लागि मरेपछि स्वर्ग जानको लागि होइन, तर परमेश्वरले दिनुहुने वर्तमान जीवनमा अनन्त जीवन हासिल गर्न, उहाँको राज्यमा जिउनको लागि बप्तिस्मा चाहिँ प्रवेशद्वार हो। बप्तिस्माद्वारा हामी त्यो देशको, त्यो राष्ट्र, त्यो राज्यको नागरिकता पाउँदछौँ। अनि यसकारण 6 अध्यायको 1 पददेखि उहाँ भन्नुहुन्छ, अब हामी के भनौँ त? के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? परमेश्वरको अनुग्रह प्रशस्त अझ ज्यादा पाइन्छ भनेर हामी अझै पाप गरिरहौँ त? यो तर्क बुझ्न अलि अप्ठ्यारो छ है। अब सायद आमाहरूले बुझ्नुहुन्छ होला, किनभने आमा एउटा बदमास छोराले बदमास गर्दाखेरि आमाको माया अलि बढेर आउँछ, उसले एटेन्सन अलि धेरै दिनुपर्छ उसलाई, उसको वास्ता अलि बढी गर्नु, उसलाई अलि निहालेर नजिकबाट हेरिरहनुपर्छ भने के आमाको माया धेरै पाउँछु भनेर चाहिँ झन् बदमासै बढी गरिराख्ने त है। त्यसो नहोस्, उहाँ भन्नुहुन्छ 2 पदमा, त्यसो नहोस्, हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसैमा जिउनु? पापले ल्याएको श्राप, श्रापित जीवनभित्र हामीहरू छौँ, के त्यसमै जिइराख्नु? के तिमीहरू जान्दैनौ? 3 पदमा, हामी सबै जतिले ख्रिस्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। येशु ख्रिस्टको मृत्युमा हामीले बप्तिस्मा लिएका थियौँ। येशु ख्रिस्टलाई पछ्याउनु भनेर सुर लगाएर उहाँको पछि लाग्दाखेरि हाम्रो पहिलो प्रोक्लेमेसन, पहिलो दाबी गर्ने कुरो चाहिँ येशूको क्रुसलाई धारण गर्नु है। अनि पावलले व्याख्या गर्दै जानुहुन्छ, उहाँको मृत्युमा बप्तिस्मा लिएका थियौँ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि कसरी पिताको महिमाद्वारा ख्रिस्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। तपाईँहरू मेरो स्क्रिप्ट यस्तो छ प्रियहरू। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रिस्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। बप्तिस्माको गवाही चाहिँ यो हो। तपाईँ हामी धेरै अगाडि बप्तिस्मा लियौँ होला, सायद बचपनकालमा नै बप्तिस्मा लियौँ होला हामी कतिले, होइन? तर यो चाहिँ स्मरण गर्ने समय हो कि बप्तिस्मामा हामी ख्रिस्ट येशूसँग गाभिएका थियौँ अनि हामी उहाँको मृत्युमा हामी मरेका छौँ। हाम्रो पुरानो पूर्व जीवनका ढङ्ग, शैली, चालहरू, हाम्रो पुरानो राष्ट्रमा पहिला लिएको स्क्रिप्टहरूमा हामीले पहिले जिउने जीवनको दर्शनहरू चाहिँ अब ख्रिस्टको लेखी हामी मरेका छौँ।
त्यो पुरानो जीवनको लागि हामी मरेका छौँ, अब नयाँ जीवनको शैलीमा हामीहरू जिउन सकौँ। 4 पदले भने त्यही हो कि हामी पनि नयाँ जीवनको मार्गमा येशु ख्रीष्ट जस्तै ख्रीष्टसँग हिँडौँ। अनि 5 पदमा उहाँ भन्नुहुन्छ, यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँग एक हुनेछौँ। उहाँको मृत्युमा उहाँसँग हामी एक भएका छौँ भने है, उहाँको पुनरुत्थानमा पनि हामी उहाँसँग एक हुनेछौँ। अब यो स्क्रिप्ट तपाईँ र मलाई दिएको छ। बप्तिस्माको दिन आज बप्तिस्मा लिनुहुने व्यक्तिहरूले चाहिँ त्यो ग्रहण गर्नुहुन्छ। ख्रीष्ट ममा जिउनुहुन्छ, अब जिउने म होइन, तर येशु ख्रीष्ट मद्वारा मबाट जिउनुहुन्छ। होला कि हाम्रो नेचुरल डिजायर त्यो नहोला, तर बप्तिस्मा लिनु भनेको चाहिँ यो हो प्रियहरू। 6 पददेखि हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्य त उहाँसँगै क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापको कमारा होइनौँ नहौँ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। अनि 8 पददेखि 11 पदसम्म चाहिँ हामी अर्को कुरा देख्दछौँ। म सरसाथी पढ्नेछु, त्यसपछि यसको सारांश म बताउनेछु। तर यदि हामी ख्रीष्टसँग मरेका छौँ भने त उहाँसँग जिउने पनि छौँ, जिउने पनि छौँ भन्ने विश्वास गर्दछौँ। हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर पनि फेरि मर्नुहुने छैन। अब उसो उहाँमाथि मृत्युको राज्य हुने छैन, हुँदैन। जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकैपल्ट उहाँ मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति अब जिउनुहुन्छ। ख्रीष्टसँग मरेका छौँ भने है उहाँसँग जिउनेछौँ अनन्तको लागि, जुन जीवन दिन येशु ख्रीष्ट हाम्रो माझमा आउनु भएको छ प्रियहरू। अब यी महान प्रतिज्ञाहरू छन्, ठुलो ठुलो विषय दर्शनशास्त्रिक कुराहरू यहाँ जोड्न सकिन्छ है, फिलोसफिकल आइडियाजहरू यहाँ छ। अनि जीवन जन्म अगाडि मृत्यु पछाडिका गहन कुराहरू यहाँ लेखिएको छ। तर हामी मानिसहरू भएर यसरी वचन सुन्दै गर्दाखेरि चाहिँ हाम्रो मन दिमागले के भन्छ, what is the practicality, यसमा अब साँच्ची नै व्यवहारिकता चाहिँ के छ त, हामीले बुझ्नुपर्ने के हो, यसको ग्यारेन्टी के छ होइन। आइडिया त सबैसँग छ नि, अझ राजनीतिक भाषण सुन्दा कति भयङ्कर दामी दामी आइडियाहरू सुनिन्छ, तर येशु ख्रीष्टको जीवनलाई हेर्दाखेरि चाहिँ हिजो पनि मैले भन्दै थिएँ कि येशूले हामीलाई आइडियोलोजिज दिनुभएको छैन। येशूले आएर एउटा जीवन जिएर तपाईँ र मलाई एउटा जीवन प्रस्तुत गरेर जानुभएको छ। अनि उहाँको जीवनलाई देख्ने, हेर्ने, सुन्ने मानिसहरू, वरिपरि बस्ने मानिसहरूले येशूको जीवनलाई स्वीकार गर्दा, येशु ख्रीष्टलाई ग्रहण गर्दा, येशु ख्रीष्टको जस्तो उहाँलाई पछ्याउने जीवनहरू, येशु ख्रीष्टसँगको वचनमा, विचार सोचाइमा, हेर्ने शैली, बोल्ने ढङ्गहरूमा अनि जीवनको सपना कोर्ने शैलीहरूमा येशु ख्रीष्टसँग नजिकतामा हिँडेको मानिसहरूले हामीलाई मण्डली दिएका छन्। किनकि मण्डली चाहिँ येशु ख्रीष्टको जीवनको अपरिहार्य प्रतिफल हो प्रिय। त्यसकारण मण्डलीलाई ख्रीष्टको शरीर भनिन्छ। The body of Christ is an inevitable outcome of the life of Jesus. That's what we have. Jesus didn't give us ideology. He gave us a body. ख्रीष्टले एउटा शरीर दिनुभयो अनि त्यसमा तपाईँ र मलाई आह्वान गर्नुहुन्छ कि म कहाँ आओ, म तिमीलाई विश्राम दिन्छु, म तिमीलाई जिउने शैली सिकाउँछु, तिमीहरूको बोझ ममा राख र मेरो हलुका जुवा तिमीहरूले बोक। लर्न फ्रम मी, मसँग सिक। यो शैली, यो ढङ्ग यति व्यस्त आधुनिकताको भारीले ढाड फुस्किन लागेको छ तपाईँ र मेरो। व्यस्तताको गति भारी, कमाउनु पर्ने सपनाहरू, देश विदेशको सपना बोकेर हामी जिरहेका छौँ। अनि यो बेचैन जीवन शरीरहरूलाई येशू भन्नुहुन्छ म कहाँ हो, म तिमीहरूलाई यो शैली, यो ढङ्ग सिकाउनेछु। The secret of easy yoke, Eugene पिटरसनले भन्नुहुन्छ। गोप्य रहस्य, हलुका जीवनको, सजिलो जीवनको गोप्य सूत्रहरू उहाँले सिकाउनुहुन्छ। अनि यी कुराहरू चाहिँ उहाँले हामीलाई ग्यारेन्टी गरी दिनुभएको छ। के ग्यारेन्टी छ?
उहाँको यस्तो महान भयङ्कर कुराहरूले हामी के कुरा बुझ्नुपर्ने? अब तपाईँ र मैले कुनै कुरा ग्यारेन्टी लिनु छ भनेदेखि के कुराहरू हामीलाई एउटा प्रमाण स्वरूप चाहिन्छ है? कसैलाई तपाईँले इन्टरभ्यू लिएर काम जागिर दिनु छ अरे, यो मान्छे को हो, कहाँबाट आयो, किन उसले इन्टरभ्यूमा त दामी कुरा गर्छ, तर के कुरा चाहिँ हामी निश्चय गर्न सक्छौँ कि ऊ चाहिँ भरपर्दो व्यक्ति हो भनेर ग्यारेन्टी पाउनको लागि हामीलाई के कुराहरू चाहिँदो रहेछ? अब यो तिन चारवटा कुराहरू मैले लेखेको छु। पहिले चाहिँ त्यो व्यक्तिलाई चिनेको हुनु पर्यो, चिन्नु है, you know the person, व्यक्तिलाई चिनेको हुनुपर्छ। अथवा के कति कारण माध्यमहरू छन् समाजमा चिन्ने कुराहरू हुन्छ, टु नो समबडी है। उसको बोलीबाट बोल्दाखेरि उसलाई उसले व्यक्त गरेको विचारहरू थाहा हुन्छ अनि उसलाई चिन्न सक्छौँ। अथवा उसको जीवनको पृष्ठभूमिमा रहेको ट्र्याक रेकर्ड्स भन्छ नि, कसैको क्रेडिट हिस्ट्री हेरेर थाहा हुन्छ कि यो व्यक्तिले साँच्चीकै आफ्नो कर्जा तिर्न सक्छ सक्दैन, उसले लिएको लोनहरू पे गर्न सक्छ सक्दैन भनेर चाहिँ उसको क्रेडिट हिस्ट्री हेर्छ, उसको ट्र्याक रेकर्ड, उसले पहिला गरेको जीवनको बानी व्यवहारहरूबाट चाहिँ त्यो व्यक्तिको विषयमा थाहा गर्न सकिन्छ, के कुरा ग्यारेन्टी लिन सकिन्छ भनेदेखि। तेस्रो चाहिँ हुनसक्छ कि अरू उसलाई चिन्ने अरू व्यक्तिहरूले उसको विषयमा गवाही दिएको रेफरेन्सहरू भन्छौँ नि हामी। कसैले रेफरेन्स दिँदाखेरि यो व्यक्ति राम्रो असल छ, यस्तो छ, अनि उसले रेफरेन्स लिएर आउँछ काम जागिर खोज्नको लागि, अनि उसको अरूले दिएको रेफरेन्सहरूबाट पनि उसलाई चिन्न सक्छौँ। अरू चौथो उपाय हुनसक्छ उसले कति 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 कुरो चाहिँ उसले धरौटी राख्छ, डिपोजिट राख्नलाई ऊ तयार हुन्छ, कति पैसा धरौटी राख्छ, कति सुन धातुहरू उसले है महँगो कुराहरू उसले डिपोजिट राखेर चाहिँ है उसलाई बेल गरिन्छ, उसको जीवन चाहिँ यकिन निश्चय भनेर कुरो चाहिँ थाहा गर्न सकिन्छ। जब हामी येशू ख्रीष्टको यी शब्दहरू, यी विचारहरू, पावलले भनेका बोलेका यी शब्दहरूलाई विचार गर्छौँ, हामी जोग्दैछौँ कि पावलले भन्नु त भने कुराहरू येशू ख्रीष्टको बारेमा तपाईँ र मेरो बप्तिस्मा र बप्तिस्माबाट आउने पाएको जीवनको गुणहरू हामी विचार गर्दैछौँ, तर यसमा कति भर पर्न सकिन्छ? अब हामी क्रिस्चियनहरू हौँ, चर्चमा बसिरहेछ, हामीलाई त विश्वास लाग्छ यो परमेश्वरको वचन बाइबलले भनेको हो, त्यस कारणले भन्छौँ होला हामीले। तर सामाजिक शैलीबाट हेर्न बुझ्नु पर्दाखेरि what is the guarantee है, यसमा के वजन छ? जब हामी येशु ख्रीष्टको क्रुसलाई हेर्छौँ, यी सबै कुराहरू प्रमाण हुँदछ प्रियहरू है। जब हामी येशु ख्रीष्टको क्रुसलाई हेर्छौँ, the cross proves it all. किन भन्दाखेरि परमेश्वर जो बोल्नुहुन्छ यो बाइबलमा, उहाँले आफ्नो प्रतिज्ञाहरू, बोलेको शब्दहरू पुरा गर्नुभएको छ है। अनि उहाँको अरू मानिसहरूसँग, अगमवक्ताहरूसँग, विश्वास गर्न चाहने पुजारीहरूसँग, अरूहरूसँग उहाँले गर्नुभएको व्यवहारहरूबाट हामी रेफरेन्स लिन सक्छौँ। उहाँको ब्याकग्राउन्ड वचनबाट प्रमाण हुँदछ कि जे कुरा उहाँले बोल्नुहुन्छ त्यो उहाँले पुरा गर्नुहुन्छ अनि पुरा हुँदै आएका छन् है। अनि सबै प्रमाणहरूको एउटा चित्र चिन्ह चाहिँ येशूको क्रुस हो। किनभने येशूले भन्नुभयो योभन्दा ठुलो प्रेम अरू कुनै पनि छैन कि मित्रले आफ्नो मित्रको लागि आफ्नो ज्यान जीवन अर्पण गरिदियोस्। त्योभन्दा ठुलो प्रमाणहरू कुनै पनि छैन। यदि कसैले है, यहाँ माथि भनिएको छ रोमी 5 अध्यायमा कि परमेश्वरले आफ्नो प्रेम यसरी प्रकट गर्नुभयो कि हामीहरू पापी छँदा नै येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो। है, हामी योग्यको अलि राम्रो मान्छेहरूको लागि त कसैले मरिदिन पनि आँट गर्ला, तर पाप, अधर्म, अयोग्य, दुष्ट मानिसहरूको लागि को चाहिँ ज्यान दिने? पावलले भन्दछन् 5 अध्यायको 8 पदमा, तर होइन है, परमेश्वरले हाम्रो निम्ति आफ्नो प्रेम यसरी देखाउनु भयो कि हामी पापी छँदा नै येशु ख्रीष्ट हाम्रो लागि मर्नुभयो। क्रुसले यी सबै कुराहरू प्रमाण दिएको छ प्रिय, ताकि हामीले थाहा गर्न सकौँ यदि ख्रीष्टमा बप्तिस्मा लिएका छौँ भनेदेखि, ख्रीष्टको मृत्युमा हामी गाभिएका छौँ भनेदेखि यो कुरो चाहिँ ग्यारेन्टी छ कि उहाँसँग हामी पुनरुत्थानमा पनि एक हुनेछौँ। उहाँले दिने अनन्त जीवन हामीले पाएका छौँ, किनकि आज येशु ख्रीष्ट यहाँ हुनुहुन्छ। येशु ख्रीष्टले जिउने जीवन चाहिँ हाम्रो वर्तमान र भविष्यको जीवन हुनेछ। आमेन। येशु ख्रीष्टले दिने जीवन तपाईँ र ममा ग्यारेन्टी छ प्रिय। अनि यो कहिलेकाहीँ चाहिँ यसरी मण्डलीमा आएर यो वचनहरूलाई दोहोऱ्याएर सुन्न, पढ्न, अनि एक आपसलाई वरिपरि राखेर गवाही सुन्न भन्न है, यो मण्डलीको शैली हो। This is the style, this is the way of the church. हामी अरूको जीवन परिवर्तन भएको देख्छौँ, अनि जब त्यो पानीले बप्तिस्मा लिन छिड्काउँदछ हामीलाई चिसो सिरिङ्ग आउँछ। मार्टिन लुथरले भनेका थिए है, I have been baptized. उसको मन झ्यालखानामा बस्दा राजा सरकारले सताएर उसलाई है दुःख पीडामा राखेर लामो समयसम्म एकदमै बन्द गृहमा राखेर उसको शोषण, उसलाई सतावट दिँदाखेरि उसले आफूले आफूलाई भन्थे अरे, I have been baptized, मैले बप्तिस्मा लिएको छु, मेरो ग्यारेन्टी त्यति हो। किन जब मैले ख्रिस्टमा बप्तिस्मा लिएको छु भनेदेखि उहाँको यी वचन शब्दहरू मेरो लागि यस एन्ड आमेन, उहाँले ग्यारेन्टी दिनुभएको छ। येशू जीवित हुनुहुन्छ, उहाँले पवित्र आत्मा म तिमीहरूलाई दिन्छु, उहाँ तिमीहरूसँग बास गर्नुहुनेछ, अनि मैले सिकाएको यी शब्द विचार तिमीहरूमा पुरा गर्नुहुनेछ, सम्झाउनु हुनेछ। अनि बप्तिस्माले हामीलाई स्मरण सम्झाउँदछ कि हामी ख्रिस्टका हौँ, उहाँको सन्तान हुने योग्यको त थिइनँ, तर ख्रिस्ट मेरो लागि मर्नुभयो, अनि त्यस कारणले मैले यो जीवन पाएको छु। मैले शङ्का गर्नु पर्दैन। हो, मनले नमान्ला अहिले यो अवस्था, यो मेरो सिचुएसनमा म बुझ्न सक्दिनँ होला, तर परमेश्वर जीवित हुनुहुन्छ अनि पवित्र आत्माद्वारा मसँग बोल्नुहुन्छ, उहाँ नजिक हुनुहुन्छ। अनि मैले बाँधेको करार अब मेरो पक्षबाट पनि म त्यो पुरा गर्नेछु। मेरो जमर्को, मेरो कभनेन्ट, परमेश्वरसँग बाँधेको बाचालाई मैले पुरा गर्नुपर्नेछ। यसकारण पावल तल म पढ्दै जानेछु। रोमी 6 अध्यायको 12 पदमा उहाँ भन्नुहुन्छ, 11देखि पढ्छु म। यसै गरी तिमीहरू पनि आफू आफूलाई पापको लागि मरेको तर येशू ख्रीष्टमा परमेश्वरको लागि जीवित भएको ठान्नुपर्छ। यसकारण शरीरका अभिलाषाहरू अनुसार चल्न नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। अब तपाईँ र मैले गर्नुपर्ने के हो? अभ्यासको कुराहरूमा हामी आउँदैछौँ। अनि तल पावलले केही कुराहरू यहाँ भनेको छन्। रोमीको पुस्तकभरि उहाँले त्यो कुरा चर्चा गर्दै, उहाँले एक्सप्लेन गर्दै जानुहुन्छ कसरी जिउने त। अब पापको अभिलाषहरू हाम्रो नजिकै सधैँ टाँसिएर भयो, पाप चाहिँ जुगा जस्तो अरे, आफू आफूमा अस्तित्व छैन, अनि अरू असल शरीरमा टाँसिएर सोच्नुपर्छ त्यसको जीवन। अनि तपाईँ र म पाप मरणशील शरीर जीवन जिउँदा, जगतमा जिउँदै गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ अबदेखि शरीरको अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूको मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। आफ्नो शरीरका अङ्गहरू दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर। किन हामी शरीरमा छौँ अनि यो इन्द्रियहरूले जीवन अनुभव गरेर जिउँदछौँ, अनि यस्तो धेरै कुराहरू हामी एउटा माग्छ, डिमान्ड गर्छ, सोचिरहेको हामीलाई सधैँ गिज्याइबस्छ। तर हामीले भन्नु पर्यो कि नो, म येशू ख्रीष्टको हुँ, अनि यो बप्तिस्माको पहिचानमा म जिउँछु, म परमेश्वरको लागि जिउँछु। अनि पवित्र 22 पददेखि हामीले हेऱ्यौँ भने पावलले अझै व्याख्या गरेको हामी त्यहाँ पाउँदछौँ। 6 अध्यायको 22 पदमा उहाँ भन्नुहुन्छ, तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरको कमारा भएका छौ, अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन हो। तपाईँ र मेरो जीवनको मकसद, एउटा उद्देश्य चाहिँ परमेश्वर पवित्र हुनुहुन्छ अनि उहाँको स्वरूपमा बनिएका मानिसहरू, ख्रीष्टको मानिसहरू भएर परमेश्वरको पवित्रतालाई धारण गरेर जिउनको निम्ति बोलाइएका छौँ। अनि सङ्घर्ष छ, यो स्याङ्टिफिकेसन भन्ने चाहिँ यस्तो जीवनको यस्तो भाग हो, हाम्रो उद्धारको एउटा पाटो हो, हाम्रो उद्धारको एउटा भाग हो, जहाँ चाहिँ तपाईँ र म सङ्घर्ष गरेर पापमाथि विजयी भएर शरीरको अभिलाषहरू, आँखाको अभिलाषहरू, जीवनको सेखीहरूलाई पन्साइकन हामी येशूलाई धारण गरेर जिउँदाखेरि उहाँको पवित्रतालाई चाहना गर्ने है। त्यसको लागि उहाँको नजिक बस्नुपर्छ, उहाँलाई हेरिरहनुपर्छ, उहाँको वचन सुनिरहनुपर्छ। अनि जब परमेश्वरसँगको सम्बन्धलाई हामीले है अधीनतामा राखेर पवित्रताको बाटोमा हामी हिँड्छौँ, तब के हुँदो रहेछ, मेरो जीवनबाट है, मेरो वरिपरि भएको छिमेकीहरूले, मेरो मण्डली अनि मेरो परिवार, मेरो समाजले चाहिँ यो जीवन येशु ख्रीष्टको है हृदय बिउ रोपिएको, त्यसबाट फलेको फलको स्वादहरू चाहिँ छिमेकीहरूले खान्छ अरे, उनीहरूले पाउँछ यो जीवन चाहिँ चाहत लाग्दो, असल उचित जीवन चाहिँ यस्तो रहेछ। अनि बप्तिस्मा चाहिँ जीवनको गवाही हो प्रिय है। अनि यो संस्कारभित्र हामी मण्डलीमा आएका छौँ। यस कारणले हो हामी शनिबार सबात अभ्यासमा आउँछौँ। परमेश्वर हाम्रो माझमा हुनुहुन्छ, येशू ख्रीष्टले हामीलाई जीवन दिनुहुन्छ। हामी यो वचनहरू सुन्छौँ, विचार गर्छौँ, उच्चारण गर्छौँ, गीतमा गाउँछौँ, प्रार्थना गर्छौँ। अनि यो बानीमा सिक्दै हुर्कँदै जाँदाखेरि है के हुँदो रहेछ, हाम्रो जीवनको भित्री रहरहरू परिवर्तन हुन्छ, डिजायर्स। उहाँले नयाँ चाहनाहरू हाम्रो हृदयभित्र राखिदिनुहुन्छ। यदि हाम्रो इच्छा साँच्चै नै परमेश्वरको बप्तिस्मामा जिउनु छ भनेदेखि उहाँले हाम्रो हृदयलाई परिवर्तन गर्नुहुन्छ। त्यसमा जिउँदै जाँदा हामीले दिने, अरूलाई दिने जीवनहरू पनि परमेश्वरलाई मन पर्दो हुँदै जान्छ। अनि यस कारणले आज बप्तिस्माको विधिमा हामी गइरहेका छौँ। परमेश्वरको प्रतिज्ञाहरू यस हो एन्ड आमेन, अनि म लिन्छु, म चाहन्छु ग्रहण गरेर मेरो जीवन सकभर मैले जाने बुझेँ यसलाई अधीनमा राखेर परमेश्वरलाई महिमा दिने जीवन हामी जिउनेछौँ।